हुन्छ। झुटो शिक्षाको विषयमा मैले त्यागेको जस्तै लागेको थियो, तर त्यागेको छैन अहिलेसम्म। आजै झुटो शिक्षाको कुरा आउँदैछ दिमागमा। अनि आज चाहिँ विशेष गरेर हामीले उसको बारेमा हामी अनुग्रहमै छौँ भनेको विषयमा हेर्नेछौँ। तपाईँ अनि म चाहिँ हामी आज्ञाको तल होइन, आज्ञाको मुनि होइन, तर अनुग्रहको मुनि हौँ। तर त्यो हामीले राम्रोसँग स्पष्ट बुझ्नै पर्ने त्यसको अर्थ के हो, किनभने एकचोटि पोर्सनमा कसको मैले ट्रान्सलेसन गर्दा थियो, टोनीको कि कसको उहाँले बोल्नुहुन्थ्यो होइन, यता कल्तो पनि हुन्छ यता कल्तो पनि हुन्छ को उदाहरण दिनुहुन्थ्यो। मलाई साह्रै मन पर्यो, किनभने धेरै कुरामा धेरै विषयमा हाम्रो बाटो चाहिँ फराकिलो होइन, साङ्ग्रो छ। अनि तपाईँले यता गयो भने बेर पर्नुहुन्छ, यता गयो भने बेरमा पर्यो। अनि यो विषयमा त्यस्तै हुन्छ। यताको बेर भनेको कामको बेर, जसले चाहिँ आफ्नै कामको माथि चाहिँ विश्वास गर्छन् उनीहरू मुक्ति पाउन सक्दैन। अनि त्यस्तो विश्वासीहरू थुप्रै हुन्छन्। उदाहरणको निम्ति मत्ती 7 मा तपाईँले थाहा छ, यो मत्ती 7 मा लेखेको छ, जसले प्रभु प्रभु स्वर्गमा पुग्दैन। अनि प्रभु प्रभु बोल्ने मान्छेले परमेश्वरले बोल्छ तँलाई चिन्दिनँ भन्यो। अनि त्यो मान्छेले के भन्छ, म तपाईँको नाममा यो गर्यो, तपाईँको नाममा यो गर्यो, तपाईँको नाममा यो गर्यो। काम देखाउँछ, आफ्नै आफ्नै हिसाब बुझाउने कोसिस गर्दैछ। हेर मैले यस्तो यस्तो गर्यो है, म शनिबारको दिन म प्रत्येक दिन म गयो, म चाहिँ प्रार्थना गर्यो है हजुर। अनि त्यसले चाहिँ कसैले चाहिँ भित्र पसाउँदैन। हेर्नुहोस्, तपाईँको कामले, तपाईँको काम देखाएर तपाईँले स्वर्ग कहिले पुग्न सक्नुहुन्न। त्यसकारण यो त बियर हो, अनि यो त ठुलो बियर हो, यो त ठुलो समस्या, यो त ठुलो झुटो शिक्षाको कुरा हो। त्यो पलको देखि है, नयाँ पुस्तक नयाँ नियमदेखि पलले यसको विषयमा धेरै बताउँछ। तपाईँको आफ्नै कामको माथि विश्वास नगर्नुहोस्। भोलि पर्सि स्वर्ग पुग्ने बेलामा तपाईँको मुखबाट यस्तो शब्द ननिस्कियोस् कि म तपाईँको निम्ति यस्तो गर्यो, तपाईँको निम्ति यस्तो गर्यो। हामीले के गर्यौँ?
उम्,
हामी तपाईँको रगतले चाहिँ, तपाईँको अनुग्रहले चाहिँ बस्ने दिनुहोस् भन्ने त म त कोही पनि होइन, हामी के गरेछौँ भन्ने। यताको बियर त्यो हो, आफ्नै कामको माथि विश्वास गर्ने। यताको बियर चाहिँ अनुग्रहको माथि बढी विश्वास गर्ने। यो अङ्ग्रेजीमा हाइपर ग्रेस भन्छौँ। अनुग्रह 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 मात्रै, पश्चाताप त्यहाँ कुरा छैन। त्यहाँ चाहिँ एक प्रकारको यो पलले बोल्छ लाइसेन्स पाएको पाप गर्ने लाइसेन्स, पाप गर्ने। अनि पलले सिधै भन्यो यो पाप गर्ने लाइसेन्स होइन अनुग्रह। अनुग्रह चाहिँ पाउने बित्तिकै चाहिँ म जेसुकै गर्ने पायो भन्ने कुरा होइन। अनि त्यसकारण अहिलेको यताको वीरको अनुग्रहको कुरा हुन्छ। यतिसम्म पुगिसक्यो यो अनुग्रहको यो मण्डलीहरू कि नर्क पनि छैन बोल्ने तारिका। यतिसम्म अनुग्रहको विश्वास, परमेश्वरले सबैलाई माया गरिहाल्छ नि, सबैलाई चाहिँ प्रेम गर्छ, सबैले स्वर्ग जाने भयो, नर्क छँदै छैन। होइन, त्यो पनि बिहेर हो। परमेश्वर चाहिँ रिस गर्ने पनि हो, दण्ड दिने पनि हो। तपाईँले पुरानो नियममा पढ्नेमा जताततै हुन्छ हेर्नुहोस् है, परमेश्वर चाहिँ दण्ड दिने परमेश्वर हुनुहुन्छ हेर्नुहोस् है। त्यसकारण अनुग्रह अनुग्रह मात्रै होइन, हामी अनुग्रहमै छौँ, तर कुन तरिकामा छौँ भनेको स्पष्ट हामीले बुझ्ने कोसिस गरौँ। तर पहिले यो कुरा कहाँबाट आउँछ, हामी रोमी 6:14 पदलाई हामी हेरौँ। रोमीको पुस्तक 6 अध्यायको 14 पदलाई हामी एकछिन पढौँ।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
हामी व्यवस्थाको अधीनमा छैनौँ। एकदमै अचम्मको कुरा हो त्यो, अचम्मको कुरा। व्यवस्थाले तपाईँको जीवनको माथि केही अधिकार छैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ। अनि तपाईँ के को अधीनमा हुनुहुन्छ? तपाईँ अनुग्रहको अधीनमा हुनुहुन्छ। तर त्यसको अर्थ हामी बुझ्ने कोसिस गर्छौँ। सुरुमा व्यवस्थाको अधीनमा कस्तो हुन्छ? व्यवस्थाको अधीनमा कस्तो हुन्छ? व्यवस्थाको अधीनमा लगभग लगभग यस्तै हुन्छ। तपाईँले यस्तो यो तलाजु जस्तै मान्छेलाई नाप्छ। यो भने यो हिन्दू धर्मसँग मिल्ने एक प्रकारको यो कर्म भनेको कुरा हुन्छ नि, जस्तो तपाईँको काम हुन्छ त्यो अनुसारको प्रतिफल हुन्छ, ट्याक्कै बराबर। त्यो एक तल माथि होइन, अलि तल होइन, ट्याक्क तपाईँलाई चाहिने बराबरको कामको अनुसारको कर्म हुन्छ। त्यो भनेको व्यवस्थाको अधीनमा हुने। तपाईँले कतम गर्नुभयो र नराम्रो गर्नुभयो भने दण्ड, तपाईँले राम्रो गर्नुभयो भने तपाईँले राम्रो पाउनुहुन्छ।
प्रतिफल।
समस्या के हो भने कसैले राम्रो गर्दैन, सबभन्दा समस्या त्यो हुन्छ। किनभने यो तपाईँको गल्ती कहिले मेटिँदैन, त्यसमा एकदमै मेटाउने तरिका नै छैन। किनभने गल्ती गर्ने बित्तिकै तपाईँ चाहिँ ल ब्रेकर बन्नुहुन्छ। तपाईँ चाहिँ यो त के भन्छ ल ब्रेकर नेपालीमा?
कानुनको उल्लङ्घन।
कानुनको उल्लङ्घन गर्ने व्यक्ति हुनुहुन्छ।
उल्लङ्घन उल्लङ्घन, कानुन तोड्ने।
सानो कुरा भए पनि तपाईँ उता परिसक्यो है, अनि तपाईँलाई चाहिँ फेरि यतातिर अनुग्रहतिर ल्याउने के तरिका छैन त्यसमा। त्यसकारण यो तराजु जस्तै, यो कर्म जस्तै ट्याक्क तपाईँले जे गर्नुहुन्छ त्यो अनुसारको दण्ड तपाईँले पाउनुहुन्छ यो व्यवस्थाको अधीनमा। यो पनि परमेश्वरको अधीनको कुरा हो। व्यवस्थाको अधीनमा परमेश्वरको अन्दरमा छन् उनीहरू, तर परमेश्वरको शत्रुहरू हुन्छन्, उनीहरू शत्रु हुन्छ, किनभने परमेश्वरको नियमलाई पालन गरेन, परमेश्वरको विरोधमा भइसकेको। त्यसकारण परमेश्वरको तल हुने हो, तर चाहिँ परमेश्वरको विरोधमै हुने हो, किनभने कसैले उहाँको नियमलाई पालन गर्न सके छैन, इच्छा नभएर, आफ्नै इच्छा छैन। व्यवस्था भनेको नराम्रो होइन, व्यवस्था भनेको राम्रै कुरा हो, तर व्यवस्थाको कारणले हाम्रो जीवनमा चाहिँ धेरै ठुलो दण्ड आएको छ है। विभिन्न खालको व्यवस्थाको विषयमा तपाईँले बुझ्नुपर्ने, इजरायललाई परमेश्वरले तिनवटा व्यवस्था दिएछ अरे है। मैले पढेको कुरा है, तिनवटा कुरा हुन्छ। यो त चाहिँ यो सोसल व्यवस्था, तपाईँको बिचमा कस्तो हुनु पर्यो, हात धुनु पर्ने कुराहरू, अनि तपाईँले कसलाई आदर गर्ने, कसलाई त्यो सबै कुराहरू है, छोराछोरीले कस्तो के गर्नु पर्यो, यो सबै आफ्नै बिचमा चाहिँ यो के भन्छ सामाजिक कुराहरूको व्यवस्था हुन्छ, कस्तो खालको कपडा लगाउने। अर्को कुरा चाहिँ यो त स्याक्रिफिसियल यो व्यवस्था हुन्छ भने मूर्ति कसरी यो के अरे मूर्ति त होइन, स्याक्रिफाइस बलिदान, धन्यवाद
बलिदान। बलिदान हो।
बलिदान।
है, बलिदान कसरी चढाउने, मन्दिरमा गएर के गर्नु पर्यो, त्यो चाहिँ सबै येशू ख्रीष्टको विषयमा बताउँथ्यो त्यो। त्यसकारण येशू आएर त्यो सबै कुरा हटाइसक्यो। अनि यो सामाजिक व्यवस्था पनि त्यहाँको समाजको निम्ति हो। जस्तो उनीहरू कुनै कुनै चाहिँ बङ्गुरलाई खाने मिलेन, यस्तो जनावरहरू खाने मिल्दैन, यस्तो जनावर खाने मिल्छ, उनीहरूको संस्कृतिको निम्तिको व्यवस्था तपाईँ अनि मेरो निम्ति होइन त्यो।
अँ,
त्यसकारण मन्दिरको व्यवस्था चाहिँ हटाइसक्यो, हामीले गर्नु पर्दैन। येशू ख्रीष्टलाई देखाउनेको लागि हो त्यो, तपाईँको आफ्नै पापलाई बुझाउनेको लागि, तपाईँको पापको निम्ति बलिदान छायो भने बताउन लागि हो त्यो।
अँ,
अनि बलिदान येशू ख्रीष्ट आइसकेर त्यो सबै हटाइसकेछ। अर्को चाहिँ सामाजिक व्यवस्था चाहिँ हाम्रो समाजको निम्ति होइन, त्यसकारण त्यो पनि हटाइसक्यो। जस्तो दुईटा कपडा मिसेर चाहिँ फरक फरक खालको कपडा मिसाउन पाइन्थेन उनीहरूले, त्यो हाम्रो निम्ति होइन।
अँ,
तर चाहिँ परमेश्वरको 10वटा आज्ञाको व्यवस्था, यो चाहिँ मोरल भनेको परमेश्वरको यो स्वरूप नै, स्वरूप होइन, परमेश्वरको के भन्छन् चरित्रलाई बुझाउने, म यस्तो मनपर्छ उस्तो गर्नुपर्छ भनेको कुरा त्यो हामी अझै पनि पाल्नु पर्ने हो। त्यो चाहिँ हटाएको छैन। प्रेम गर्ने, व्यभिचार नगर्ने, त्यस्तो कुराहरू यो सधैँ हुनेछ, सबैलाई लाग्ने कुरा हुन्छ है। त्यसकारण फरक फरकको व्यवस्थाको कुरा हुन्छ। जस्तो त्यो तिनवटा हामीले बुझ्नु पर्यो, हामी त्यो छुट्याउने सिक्नु पर्यो। व्यवस्थाहरूको नियममा बाइबलमा पनि लेखेको छ अनि मान्छेको हृदयमा पनि लेखेको छ। जस्तो व्यभिचार नगर्ने तपाईँले कसैलाई बोल्नै पर्दैन, सबैले थाहा छ है। कसैलाई नमारिदिनु भने तपाईँले बोल्नै पर्दैन, पढ्नै पनि पर्दैन, प्रत्येकको हृदयमा छ। मान्छे हो भने पशुकोसँग छैन, तर मान्छेसँग छ। त्यसकारण कसैले बोल्नै पर्दैन, मलाई थाहै थिएन बोल्नै पाइँदैन।
किनभने परमेश्वरले थाहा छ नि भित्र लेखिसके हृदयमा, त्यसकारण त्यस्तो खालको व्यवस्था हुन्छ। व्यवस्थाको अन्दर हुने भने व्यवस्था, सरी है, ल ब्रेकर फेरि के भन्नुभएको थियो?
कानुनलाई तोड्ने।
कानुनलाई तोड्ने मान्छेको निम्ति हो व्यवस्था भने, कानुनलाई तोड्ने मान्छेको निम्ति हो। जसले कानुनलाई तोड्दैन उसलाई व्यवस्था चाहिँदैन, हो कि होइन? मेरो नानी चाहिँ असल छ भने, मेरो नानीले के गल्ती गर्दैन भने मैले कानुन राख्नु पर्दैन घरमा, असल गर्छन् है। चकचकी बच्चाहरू कस्तो हुन्छ अनि चुप्प बस्ने बच्चा धेरै फरक हुन्छ, हेर्नुहोस् है। चुप बस्ने बच्चा कहाँ जान्दैन, गल्ती नै गर्दैन एक प्रकारको। चकचकी बच्चा चाहिँ यो प्लगहरू वा प्लगमा हात राख्ने किला हाल्ने भित्र होइन, अनि दुसाउने त्यो मर्न सक्छ नि त है। अनि त्यो बेला चाहिँ व्यवस्था लगाउनु पर्यो, यो नछुनु भने, यो छुने भने हानिदिन्छु भने व्यवस्था हाल्नु पर्यो। चुप बस्ने बच्चालाई के भन्नु पर्यो भने के भन्नु पर्दैन। त्यसकारण जसले चाहिँ नराम्रो गर्छ त्यसको निम्ति व्यवस्था हुन्छ। अब हामी सबैले नराम्रो गरिहाल्यो अनि हाम्रो निम्ति हो त्यो, हामीलाई चाहिँ सुरक्षा दिनेलाई, हामीलाई परमेश्वरको इच्छालाई बुझाउनेको लागि चाहिँ हामीलाई चाहिन्छ। तर चाहिँ असल व्यक्तिको निम्ति व्यवस्था चाहिँदै छैन, किनभने उनीहरू गल्ती नै गर्दैन अनि व्यवस्थालाई चाहिँदैन। व्यवस्थाको अधीनमा हुने, अन्दर हुने हामी सबै आफैले गर्नुपर्छ। जे गर्नुपर्छ तपाईँले आफै गर्नुपर्छ। यस्तो हुन्छ एक प्रकार बुझ्नलाई होइन, सबै दुःख आफै गर्नु पर्यो, कसैले सहायता दिने होइन है। तपाईँले जस्तो गल्ती गर्नुभयो तपाईँले चाहिँ गल्तीको चाहिँ श्राप पाउनु पर्यो, कसैले तपाईँलाई सहायता दिने छैन। त्यसमा चाहिँ आफ्नै पिर आफ्नै बोक्नु पर्ने, आफ्नै गल्ती आफैले गर्नुपर्ने हो, आफै चाहिँ के भन्छ ऋणलाई चाहिँ आफै तिर्नु पर्ने। त्यसमा सहायता कुनै हुने छैन, कसैले मतलब गर्ने छैन तपाईँको। तपाईँ कल्तोमा पस्नुभयो भने आफै निस्किनु पर्ने हो। यो व्यवस्थाको अन्दरमा आफूलाई सहायता दिनुपर्छ। तपाईँ आफै ज्ञानी हुनुहुन्छ भने के हुन्न, ज्ञानी हुन्न भने कसैले चाहिँ तपाईँलाई सहायता दिने छैन। त्यसकारण यस्तो दुःख आउँछ, आफ्नै क्रुस आफै बोक्नु पर्ने हो। अनि धेरै मान्छेले आफ्नै क्रुस आफ्नै बोक्ने छन् नर्कमा है। उनीहरूको क्रुस त्यो, उनीहरूको चाहिँ अन्तिममा त्यसमा पाइनेछ, उनीहरू आफूले बोक्नु पर्ने कुरा हुन्छ। त्यो चाहिँ व्यवस्थाको अनुहारमा हुने कुरा हो। यो पौलले हुनुहुन्छ, व्यवस्थामा मैले आफ्नै पवित्रता बोक्नुपर्छ, मैले आफै कमाउनु पर्यो पवित्रतालाई, अनि मैले सकेन है, तर चाहिँ गर्नु पर्यो, अनि मैले गरेन भने दण्ड पाउनु पर्यो। व्यवस्था भनेको श्राप हो, राम्रो हो, तर तपाईँ अनि मेरो निम्ति श्राप हो। बाइबलले सिधै लेख्छ है, गालाती 3:10, हामी एकछिन पछि पढ्नेछौँ है, तर यो श्राप नै हो। कारण यस्तो, मेरो नानी मानौ 5 वर्षको नानीले कसैको के छोड्यो, भनौँ न 1000 रुपियाँको नोट देख्यो छिमेकीको पेटीमा छोड्यो। मैले मेरो नानीलाई नचोर्नु भनेको कहिले सिकाएको थिएन भने नानीको गल्ती हो कि होइन? गल्ती त हो, छोड्ने भने छोड्ने हो, तर दण्ड दिने पाइँदैन मैले, किनभने नानीले थाहै छैन। जबसम्म मैले सिकाएको होइन भने मैले दण्ड दिने पनि पाइँदैन, किनभने नानीको गल्ती त्यहाँ होइन, मेरो गल्ती, आमा बुवाको गल्ती त्यहाँ। त्यसकारण गल्ती त हो, पाप त हो त्यहाँ, तर दण्ड दिने मैले सकिँदैन है। तर मैले 5 वर्षसम्म मेरो नानीलाई सम्झाउँदै सम्झाउँदै है, कसैको के नचोर्नु, लग्ने हुन्न, त्यो बेला चाहिँ नानीले लग्यो भने मैले चाहिँ एक झापड लगाउने सकिन्छ नि पर्छ। त्यो बेला चाहिँ श्रापको तल पऱ्यो नानी अब एक प्रकारको है। यो नियमको कारणले उहाँको गल्ती बराबर भए पनि उहाँले चाहिँ दण्ड पाउनु पर्यो। त्यसकारण जबसम्म परमेश्वरले हामीलाई नियम दिनु भएन, व्यवस्था दिनु भएन, हामीले गल्ती गर्दैछौँ तर दण्डको योग्य थिएनौँ है। तर उहाँ हाम्रो दण्डलाई, नै सरी, हाम्रो पापलाई स्पष्ट बुझोस् बोलेर उहाँले हामीलाई व्यवस्था देखाउनु भयो। हेर तिमीहरूले गरेको यो एकदमै नराम्रो। अनि बल्ल हामीले बुझ्यो, हो यो बेठिक, यो बेठिक। रोमी 5:20 पढ्नुहोस्।
व्यवस्था आएर अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो।
व्यवस्था किन आयो? पापलाई चाहिँ बढी बनाउनलाई गरे है। त्यो कुन शब्द गरेको त्यहाँ?
आएर अपराधको वृद्धि भयो, वृद्धि भयो।
अपराधको वृद्धि गर्नलाई। किन अपराध पहिले थियो, तर त्यो अपराधलाई झन् देखाइदियो, झन् गल्ती बनाइदियो। किन व्यवस्थाले? त्यो व्यवस्थाको काम हो। व्यवस्थाको काम के हो भने तपाईँको हृदय आफूलाई बुझाउनेको लागि, म पापी हो, म नराम्रो हो भनेको व्यवस्थाको काम हो। त्यो व्यवस्थाको काम भनेको हामीलाई बुझोस् कि हामी परमेश्वर जस्तै होइन, बुझोस् कि परमेश्वर पवित्र हुनुहुन्छ, म चाहिँ पापी हो भनेको, हाम्रो पापलाई झन् देखाउनेको लागि हो भने व्यवस्था। त्यसकारण बाइबलले भन्छ व्यवस्था भनेको व्यवस्थाको अन्दरमा हुने भने श्रापको अन्दरमा हुने जस्तै। त्यसको अर्थ व्यवस्था नराम्रो होइन, तर पनि व्यवस्था चाहिँ हाम्रो निम्ति श्राप हो। हामी व्यवस्थाको अन्दरमा छौँ भने युतै आज्ञालाई, युता सानो आज्ञालाई हामीले पालेनौँ भने हामी चाहिँ नराम्रो हुन्छौँ, हामी त्यसको श्रापमा पर्छौँ। जस्तो यो बुझ्नेलाई 50,000 छोड्ने मान्छेलाई के भन्छौँ हामीले? हामी चोर भन्छौँ।
चोरै हो,
चोर। 1 लाख छोड्नलाई के भन्छौँ?
चोरै हो,
चोर। अनि 2000 चोर्नलाई के भन्छौँ?
चोरै हो,
1 रुपी चोर्नलाई के भन्छौँ?
चोरै हो।
फरक हुन्छ र 1 रुपी अनि 50,000लाई चोर्न भने चोर हो। त्यो व्यवस्थाको तल त्यस्तै हुन्छ, चोर भनेको चोर। 1 रुपी चोरोस् भने चोर नै भन्छ है। त्यसको त्यो नाप्नु पर्दैन। सानो व्यवस्थालाई तपाईँले गर्नु भएन भने चोर नै भयो, पापी नै भन्ने भयो है। ठुलो पनि पापी, सानो पनि पापी हो है। त्यसको त्यो कुनै ऊ छैन। त्यसकारणले व्यवस्थाको अनुग्रह छँदै छैन। व्यवस्थाले अनुग्रह कसैलाई दिँदैन। ए यो 1 रुपियाँ हो तपाईँलाई चोर भन्दिनँ भन्दैन व्यवस्थाले। 1 रुपियाँ चोर्यो भने चोर होस् अनि दण्ड पाउनु पर्यो भन्ने व्यवस्थाको काम। एकछिन गलाती 3 को अहिले हेरौँला। गलाती 3:10-11 पनि पढौँ।
व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छन्। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
जसले व्यवस्थालाई विश्वास गर्छन् वा श्रापितमा हुनुहुन्छ। यो विश्वास गर्ने, विश्वास भनेको ल म यो यो गर्यो भने स्वर्ग पुगिन्छ। यो मुस्लिमको जस्तै हो नि। मुस्लिमको लिस्ट हुन्छ, दिनको 5 चोटि प्रार्थना गरोस्, यस्तो गरोस्, उस्तो गरोस्, यो सबै गर्यो स्वर्ग पुग्ने थियो। यो चाहिँ यसको माथि विश्वास गर्ने, यो कामको माथि विश्वास गर्ने, त्यो भनेको श्राप हो। किनभने कसैले गर्न सक्दैन। अनि त्यसमा चाहिँ हामी चोरमै पर्छौँ, हामी पापी पापी चाहिँ बोल्छ त्यसमा है। त्यसकारण त्यो श्राप हो। किनभने यहाँ लेखेको छ जसको व्यवस्थामा विश्वास गर्नुहुन्छ प्रत्येक व्यवस्थालाई पाल्नुपर्छ है, कुनै चाहिँ छुट्न सकिँदैन। त्यसकारण यो लिस्टमा तपाईँको लिस्ट हुन्छ व्यवस्थाकोमा, टिक मैले यो गर्यो, टिक मैले यो गर्यो, टिक मैले गर्यो, एक ठाउँमा चाहिँ बेठिक भयो भने बेठिक भयो सबै ठाउँ। यो कत्रा हो, यो कतम हो, त्यसको तल नपर्नुहोस् तपाईँहरू प्रियहरू। तपाईँले व्यवस्थाको माथि चाहिँ विश्वास नगर्नुहोस्। ए म शनिबारको दिन म प्रत्येक दिन म जान्छु त्यसकारण म स्वर्ग जान्छु होला नि त, विश्वास नगर्नुहोस्। किनभने शनिबारको दिनको माथि मात्रै विश्वास गर्ने पुग्दैन। त्यो बेला चाहिँ तपाईँ चाहिँ सबै अन्दरमा पर्नुभयो, चोर्ने पनि पाउँदैन, दार्ने पनि पाउँदैन, के गर्ने पाउँदैन, न त स्वर्ग कहिले पुग्दैन। त्यसकारण त्यसको विश्वास गर्ने हुन्न, आफ्नै कामको विश्वास गर्ने हुँदैन।
पहिलो यूहन्ना 3:4 स्पष्ट बोल्छ है यो कुरालाई। पहिलो यूहन्नाको पुस्तक 3:4 पद
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो।
स्पष्ट भयो नि। जे व्यवस्था चाहिँ तपाईँले गर्नु भएन, तपाईँ चाहिँ व्यवस्थालाई पालन नगर्ने व्यक्ति भइसक्यो है। त्यसकारण यो खतरा कुरा, यो गाह्रो कुरा, यो तराजु जस्तै, यो चाहिँ नाप टिक नापले मान्छेलाई जाँच्ने। अनि हामी सबै त्यसमा के भन फेल खायौँ, फेल खायौँ। भोलि पर्सि तपाईँ स्वर्गमा पुग्नुभयो, यस्तो लिस्टहरू तपाईँले ननिकाल्नुहोस् प्रभुमा है। प्रभु म चाहिँ फलानालाई सुसमाचार सुनाइदियो अनि मैले चाहिँ मण्डली स्थापित गर्यो, तपाईँले यस्तो लिस्ट पनि नदेखाउनु प्रभुलाई, किनभने यो चाहिँ कसको माथि चाहिँ विश्वास गर्ने? कामको माथि विश्वास गर्ने, व्यवस्थाको माथि विश्वास गर्ने। यसले तपाईँलाई कहिले पुर्याउँदैन स्वर्गमा। होसियारी हुनुहोस् है। तर हामी चाहिँ अनुग्रहको माथि छौँ, अब अन्दरमा छौँ हामी।
आमेन।
हामी अनुग्रहको अन्दरमा, हामी यो व्यवस्थाको अन्दरमा छैन अब है। अनुग्रह भनेको नकमाएको आशिष है, नकमाएको आशिष। तपाईँले के त्यो पाउनलाई तपाईँले के गर्नु भएको छैन, सिधैमा पाउनुभयो, त्यसको चाहिँ तपाईँले पाउने योग्य हुनुहुन्न, तर तपाईँले पाउनुभयो। यो अनुग्रहको अर्थ तपाईँले अनुग्रह पाउनको लागि के गर्नु सकिँदैन है। ए म यो गरेर ऊ गरेर यो गरेर अनुग्रह पाउन सक्छु भन्नुभयो भने त्यो चाहिँ यो व्यवस्थाको कुरा हो। तर अनुग्रह भनेको सित्तैमा पाएको कुरा हुन्छ, के पनि नगरेर परमेश्वरको आशिष पाएको है। यो परमेश्वरको अन्दरमा हुने हो। तर सतुर यो व्यवस्थाको पालन गर्ने मान्छे परमेश्वरको अन्दरमा छ, तर उनी परमेश्वरको के हो? शत्रु हो। तर अनुग्रहमा बस्ने मान्छेहरू परमेश्वरको अन्दरमा छन्, तर परमेश्वरको साथी हुन्। आमेन। परमेश्वरको छोराछोरी हुन् है। छोराछोरी बोल्ने मजा लाग्ने कि साथी बोल्ने मजा लाग्ने? दुईटै राम्रो हो कि नै? दुईटै राम्रो हुन्छ। परमेश्वरले दुईटै नै बोल्नुहुन्छ है। तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ मेरो छोराछोरी हुनुहुन्छ। यस्तो हुन्छ अनुग्रहको माथि हुने है, अन्दरमा हुने। तपाईँले आफै के बोक्नु पर्दैन, के गर्नु पर्दैन, परमेश्वरले उचालेको। आमेन। अनि तपाईँले चाहिँ के गर्नु पर्दैन, परमेश्वरले सित्तैमा तपाईँलाई चाहिँ सम्हालिदिनु भएको छ। तपाईँ उहाँको साथी हुनुहुन्छ, उहाँको शत्रु हुनुहुन्न। परमेश्वरको अनुग्रहमा हुने आशिष हो, आशिष। त्यसमा धेरै आशिषको कुरा हुन्छ। रोमी 8:1 पदमा चाहिँ एकदमै मजाको पद।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
आमेन। दण्डको आज्ञा छैन, हामीमा कुनै दण्ड हुने छैन, कुनै दण्ड हुने छैन। हामी यसमा विश्वास गरेको छैनौँ, हामी आफ्नै कामलाई चाहिँ फालेको छौँ, हामी यसलाई विश्वास गर्दैनौँ। अब यसलाई विश्वास गर्छौँ। परमेश्वरले मलाई समात्नुहुन्छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ, परमेश्वरले मलाई क्षमा दिनुहुन्छ। हामी यसमा विश्वास गरेर हामीलाई कुनै चाहिँ दण्ड हुने छैन, किनभने परमेश्वरले दण्ड दिँदैन भने कसले दण्ड दिने? सबभन्दा न्याय गर्ने को हो नि त? परमेश्वर नै हो। परमेश्वरले दण्ड दिन्न भन्नुभयो भने कसले दिने? त्यसकारणले हामीसँग कुनै दण्ड हुने छैन, के हुने छैन। रोमी 4:15 लेखेको छ, जहाँ आज्ञा छैन, जहाँ व्यवस्था छैन, त्यहाँ चाहिँ पाप हुँदैन। त्यो अब पढ्नुहोस् है नेपालीमा, यो कहिले शब्द मलाई गाह्रो हुन्छ।
जहाँ व्यवस्था छैन त्यहाँ कुनै पाप छैन।
रोमी 4:15।
किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन।
अपराध पनि छैन है, जहाँ व्यवस्था छैन अपराध पनि छैन। मैले पहिले बोलेको, मेरो नानीले कहिले मैले सिकाएन भने गल्ती गर्न सकिन्छ, तर त्यहाँ अपराध छैन, त्यहाँ दण्ड हुने छैन। तर व्यवस्थाको कारणले फेरि दण्ड हुन्छ है। त्यसकारण अहिले हामी अनुग्रहमा छौँ। तपाईँको माथि वास्तविक चाहिँ व्यवस्था हुँदैन गरे, तर पछि फेरि यो कुरा बुझ्नुपर्छ है छुट्टै। तर पनि बुझ्नुहोस् कि तपाईँको चाहिँ व्यवस्था छैन अहिले। व्यवस्था जहाँ छैन भने दण्ड हुन्न। हामी छैन।
आमेन।
भोलि पर्सि चाहिँ के के हुन्छ भने तपाईँ व्यवस्थाको अन्दरमा हुनुहुन्न भने तपाईँको दण्ड छैन। मजाको कुरा है। नेपालमा अहिले लगभग भनौँ न स्पिड लिमिट त छैन, यहाँ गाडी जति स्पिडमा चलाउने के मतलब छैन, वास्तविक चाहिँ व्यवस्था नै छैन। अनि मैले स्पिडमा जति लिने भए पनि मलाई के पनि हुन्न, तर स्पिडमा लिने राम्रो हुन्न नि। बजारमा को ताउमा लियो भने त्यो त साह्रै नराम्रो कुरा हो, तर चाहिँ मलाई के पनि हुन्न, म जति गर्न सकेछु। तर मेरो देशमा मैले गर्ने पाइँदैन, किनभने मेरो देशमा के हुन्छ, नियम छ। अनि गल्ती त युतै हो, तर एक ठाउँमा नेपालमा मलाई दण्ड हुने छैन, अर्को ठाउँमा चाहिँ मलाई दण्ड हुने छ। अब तपाईँ चाहिँ व्यवस्था नभएको ठाउँमै हुनुहुन्छ है, तपाईँलाई दण्ड हुने छैन, तपाईँ स्वतन्त्रमै भएको छ। तर होसियार गर्नु है, फेरि पाप गर्ने लाइसेन्स होइन, पाप गर्ने लाइसेन्स होइन। पौलले स्पष्ट बोल्छ, पटकै एक पटक बोल्नुहुन्छ तपाईँ व्यवस्थामा हुनुहुन्न, अनि तुरुन्तै बोल्नुहुन्छ तर चाहिँ हामी पाप गर्दैनौँ है, फेरि भन्नुहुन्छ। तर अनुग्रहको अन्दरमा हुनेको अर्थ के छ भने परमेश्वर तपाईँले गर्नुहोस् मेरो निम्ति बोल्ने हुन्छ। व्यवस्थाको तल चाहिँ आफैले गर्नुपर्छ। त्यो चित्र एकछिन फेरि हेरौँ न है। व्यवस्थाको अन्दरमा चाहिँ के गर्नु पर्यो? आफैले गर्नुपर्ने। यो ख्रिस्ट हो, तर भनौँ न आफैले गर्नुपर्ने। म गर्छु, म ठिक गर्छु, म शनिबारको दिनमा राम्रो हुन्छु, म दैनिक म गरिबहरूलाई सहायता दिन्छु, म गर्छु, सबै आफै आफै गर्नुपर्ने कुरा हुन्छ। अब चाहिँ अनुग्रहको तल चाहिँ हुने यस्तै हुन्छ। येशूले बोक्छ क्रुस, तपाईँ चाहिँ मजाले नजिक बस्ने हुने है। यहाँ चाहिँ बाबुले बोल्ने जस्तै, ए प्रभु तपाईँले गर्नुहोस्, म सकिँदैन, ए बाबा म त सके छैन है, म त गल्ती गरेछु, तपाईँले लिनु है मेरो गल्ती भन्ने। अनि मजाले थुरी नजिक हिँड्ने, अनि परमेश्वरले क्रुस बोक्ने। यता चाहिँ म गर्छु बोल्ने, यता चाहिँ तपाईँले गर्नुहोस् प्रभु बोल्ने। घमण्डीले आत्माले होइन, फेरि होइन, दुखित आत्माले हो प्रभु क्षमा दिनुहोस्, तर म सकिँदैन। त्यसकारण यहाँको एटिट्युड अनि यहाँको फरक हुन्छ। यहाँ घमण्डी हुन्छ, यहाँ नम्र हुन्छ। यहाँ त म सके छैन प्रभु तपाईँले गर्नुहोस्। अनुग्रहको तल हुने मान्छेले प्रभु तपाईँले गर्नुहोस् प्लिज, म सकेको छैन, मेरो हृदय बेठिक, तपाईँले मलाई नयाँ हृदय दिनुहोस्, मैले गल्ती गरेँ तपाईँले मेरो दण्ड तपाईँले बोक्नुहोस् भनेको अनुग्रहमा हुनेको अर्थ त्यो हो। विश्वास परमेश्वरको माथि हुन्छ यतातिर। अनुग्रहको तल हुने भने परमेश्वरको माथि विश्वास, आफ्नै माथि विश्वास के छैन। मैले के गर्नु सक्दैन, तपाईँले गर्नुहोस् प्रभु। जसले विश्वास गर्छन्, हामी पढौँ यूहन्नाको पुस्तक 1:12 पद पढौँ।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। जसले विश्वास गर्नुहुन्छ, जसले आफ्नै विश्वास त्याग्छ अनि परमेश्वरको माथि विश्वास गर्छ, उहाँलाई चाहिँ के अधिकार दिनुभयो? छोराछोरी हुने अधिकार दिनुभएको छ। ल तपाईँलाई चाहिँ यो व्यवस्थाको अन्दरमा चाहिँ निकालिदिन्छु अनि मेरो अनुग्रहको माथि राखिदिन्छु, अन्दरमा राखिदिन्छु बोल्ने विश्वास गर्नुहोस्। परमेश्वरले गर्ने मन लाग्छ, गर्ने चाहनुहुन्छ। त्यसकारण त्यो विश्वास हामीले गर्नु पर्यो। अनुग्रहमा कसरी बस्ने? विश्वासले बस्नु पर्यो। विश्वास के को विश्वास? अनि दुःख लाग्दो कुरा के छ भने धेरै विश्वासीहरू फेरि चाहिँ संसारतिर फर्किन्छन्। यो पौलले घरिघरि बोल्नुहुन्छ, तपाईँ फेरि यो अनुग्रहबाट कस्नुभयो भन्नुहुन्छ पौलले। अनुग्रहबाट कस्नुभयो, फेरि कामतिर किन लाग्नुभयो भन्छ पौलले। किनभने त्यो सजिलो साथ हामी घमण्डी व्यक्तिहरूको कारणले हामी आउँ गर्छौँ गर्छौँ भन्ने देखाउने जान्छौँ। हामी त्यसरी देखाउने हुँदैन, हामी सक्दैनौँ। आफ्नै हृदयले हामी बुझ्नुपर्छ अनि हामीले बोल्नु पर्यो, प्रभु तपाईँले गर्नुहोस् मेरो निम्ति, म सकिँदैन। यो नम्रता, यो चाहिँ ठिक हृदय, यो पश्चातापी हृदय है। पवित्रताबाट विश्वास, येशू ख्रीष्टको माथि विश्वासद्वारा पाइन्छ अरे। रोमी 3:21-22 मा पढ्नुभयो भने पवित्रता येशू ख्रीष्टको माथि विश्वासबाट पाइन्छ। कसको माथि हामी विश्वास गर्नु पर्यो पवित्रता पाउनलाई? येशू ख्रीष्ट। आफ्नै शक्ति होइन। आफ्नै हामीले राम्रोसँग बुझ्यौँ आफ्नै पापलाई, आफ्नै माथि के विश्वास गर्ने भने हामी कस्तोसँग बुझिसक्यौँ। त्यसकारण उहाँलाई विश्वास गर्ने, प्रभु तपाईँले मलाई स्वर्गमा पुर्याउनुहुन्छ, तपाईँको पवित्रता मलाई चाहिन्छ, तपाईँको हृदय मलाई चाहिन्छ। यो बोल्ने पश्चातापले हामी अनुग्रहको तल पुर्याउँछ। पश्चातापले जबसम्म पश्चाताप गर्नुहुन्न अनुग्रहको मुनि चाहिँ तपाईँ हुन सक्नुहुन्न, असम्भव छ। पश्चाताप हुनै पर्छ। यो पश्चाताप भनेको यो त मृत्युको अर्थ हुन्छ है। यो पश्चातापको बप्तिस्मा हुन्छ नि, बप्तिस्मा मान्छेलाई के गर्छन्? किन डुबाउनु? तपाईँलाई डुबेको डुबे हुन्छ मान्छे के हुन्छ? मर्छ। अब त्यसको अर्थ हुन्छ हामी डुबाएको डुबाउ गर्दैनौँ, तर यो मान्छे चाहिँ मृत्यु भयो भनेको हामी देखाउन जान्छौँ है। यो बप्तिस्माको बेलामा यो मान्छे जस्तो जीवन थियो पहिले, अहिले त छैन, मृत्यु भइसक्यो। अब नयाँ जीवनमा उठ्नुभयो। पहिलेको जीवनमा चाहिँ व्यवस्थाको अन्दरमा थियो, अहिलेको जीवनमा चाहिँ व्यवस्थाको अन्दरमा छैन, अनुग्रहको अन्दरमा छ। आमेन। नयाँ पकालेको छ यो पुरानो कुरालाई, कोसिस गरेको कुराहरू चाहिँ पकालाइसक्यो, खोइ खोइ भन्ने। अनि घमण्डी कुरा चाहिँ गइसक्यो, आफ्नै माथि विश्वास गर्ने गइसक्यो, अब प्रभुको माथि आएछ नयाँ जीवनको अर्थ। जबसम्म तपाईँको मृत्यु हुँदैन तपाईँको जीवन पनि हुँदैन। जबसम्म तपाईँको मृत्यु हुँदैन तपाईँ अझै व्यवस्थाको अन्दरमा हुनुहुन्छ। अनि पौलले चाहिँ उदाहरण दिनुहुन्छ विवाहको जस्तै, विवाहको गर्छ है, हामी एकछिन पछि हेरौँ। तर रोमी 7 मा 1-4 मा उहाँले यो उदाहरण दिन्छ। विवाह गर्ने मान्छेले चाहिँ एकअर्कालाई के भन्छन्, प्रतिज्ञा दिएछन् जीवनभरि उनीहरू चाहिँ विवाह हुनुपर्ने हो नियमको अनुसार। उनीहरू व्यवस्थाको नियमको कारणले चाहिँ छुट्ने पाइँदैन। तर चाहिँ एकजनाको मृत्यु भयो भने त्यो व्यवस्था लाग्छ? लाग्दैन। अब चाहिँ स्वतन्त्रले फेरि विवाह गर्ने पायो अरे। अनि पौलले त्यही उदाहरण दिनुभयो, तपाईँको मृत्यु भइसक्यो अरे, अब तपाईँको स्वतन्त्र भयो, यो व्यवस्था तपाईँलाई के गर्ने छैन। तपाईँको अर्को मान्छेको अन्दरमा पुग्नुभयो। कसको अन्दरमा? प्रभु येशू ख्रीष्टको अन्दरमा। त्यसकारण तपाईँ स्वतन्त्रमै हुनुहुन्छ है। पश्चाताप भनेको पहिले हामी यो व्यवस्थाको नोकर थियौँ, बाइबलले भन्छ आफ्नै इच्छाको नोकर भनौँ न, आफ्नै इच्छा त्याग्नै नसकेर। पश्चाताप भनेको चाहिँ म यो गर्ने छैन, अब प्रभु येशू ख्रीष्टको नोकर हुनेछु। अनि यो शब्द चाहिँ बोलिएछ तर कस्तो कस्तो लाग्छ, तर वास्तविक कुरा हुन्छ। म मेरो चाहिँ सेवा गर्ने छैन, म प्रभु येशू ख्रीष्टको सेवा गर्नेको अर्थ हुन्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टको मैले चाहिँ सेवा गर्छु भनेको जबरजस्ती जीवन त जिउन पाइँदैन, तर चाहिँ अनुग्रहमा परिहाल्यो है। हामी मत्ती 11:28 अनि 28 देखि 30 पढौँ।
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ।
थाकेकोहरू चाहिँ मसँग आऊ, मेरो जुवा लियो। जुवा के को लागि? आराम गर्नेको लागि हो। जुवा आराम गर्नेलाई हो किन होइन नि? जुवा भने काम गर्नेलाई हो कि होइन? भने चाहिँ काम त हुन्छ नि त्यतातिर, हो कि होइन? जुवा लिने मजाले बस्नुहोस् त बोलेन नि क्रिस्टले। तर तपाईँ ताक्नुभयो भने मेरोमा आउनुहोस्, किनभने मेरो जुवा चाहिँ हल्का छ है। काम त गर्नु पर्यो, तर चाहिँ हल्का छ, म सहायता दिन्छु। हेर्नुहोस्, यो व्यवस्थाको अन्दरमा चाहिँ जुवा यस्तै छ, तपाईँ आफै गर्नुपर्ने हुन्छ, आफै गर्नु पर्यो सबै कुराहरू। प्रभु येशू ख्रीष्टको जुवा यस्तै छ है, ख्रीष्टसँगै हुन्छ।
तपाईलाई सहायता दिन्छ, तपाईको साथमा हुनुहुन्छ, उहाँको पवित्र आत्मा तपाईसँग हुनुहुन्छ। जुवा त हुन्छ, हेर्नुहोस्, काम त गर्नु पर्यो, मजाले आराम गरेर मोटो हुने हुन्न। तर चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभयो, मसँग आउनुहोस्, म त गरिदिन्छु, म क्रुस बोक्छु। तर तपाईको जिम्मेवारी पनि छ है, तपाईको जिम्मेवारी पनि हुन्छ। त्यसकारण मेरो जुवा लिनुहोस्, किनभने म चाहिँ नम्र छु, म राम्रो छु। व्यवस्था नम्र हुन्न, व्यवस्थाले सहायता दिँदैन, तर प्रभु येशू ख्रीष्टले सहायता दिनुहुन्छ। आमेन। यहाँ आफैले गर्नु पर्यो, यहाँ ख्रीष्टले गर्नुहुन्छ, सहायता दिनुहुन्छ है। तपाईको पापको दण्ड उहाँले आफै बोक्नुहुन्छ, तर तपाईको पवित्रता चाहिँ सँगै सँगै काम गरेर तपाईको पवित्रता ल्याउनुहुन्छ। तपाईले पनि दुःख गर्नुपर्छ, तपाईले पनि शनिबारको दिनमा आउनुपर्छ सिक्नलाई, तपाई पनि प्रार्थना गर्नुपर्छ, तपाई पनि चाहिँ सुसमाचार सुनाउनु पर्यो, तपाईले पनि आफ्नै पैसा चाहिँ खोलेर चाहिँ अरूलाई दिनुपर्छ। जुवा चाहिँ एक्लै म परेशान, सहायता त्यहाँ हुन्छ, तर काम त गर्नुपर्छ। रोमीको पुस्तकमा 7:1-4 यो विवाहको उदाहरण दिनुहुन्छ, तर हामी 4 देखि 6 सम्म हामी पढौँ। रोमी 7:4 पददेखि 6 पदसम्म।
यसरी मेरा भाइहो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको देखि मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनेहरूका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। जब हामी पापमय स्वभावमा जीवन बिताइएका थियौँ, तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको विधिमा होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ।
भाइ बहिनीहरू गरे तपाईहरू चाहिँ व्यवस्थाको निम्ति मृत्यु भइसकेको छ। आमेन। त्यो जीवन हाम्रो छैन पहिले जस्तै, हामी पापी जस्तैको जीवन छैन अहिले। हामी यो त नयाँ ठाउँमा पुगिसक्यौँ। यहाँ लेखेको छ तपाईँ अर्को मान्छेको हुनुहुन्छ, अब अर्को मान्छेको हुनुहुन्छ भने हाम्रो आफ्नै होइन, तर हामी ख्रीष्टकै हौँ, हामी ख्रीष्टको हुनुहुन्छ। अब होसियार हुनुहोस्, यो त कुरा चाहिँ स्पष्ट बोल्नु पर्यो। व्यवस्थाले परमेश्वर कस्तो हुनुहुन्छ देखाउँथ्यो, तर हामी बुझ्न सकेनौँ राम्रोसँग। नियम मात्रै है, यो गर नगर, यो गर नगर, अनि त्यसबाट परमेश्वरको पवित्रता हामीले बुझ्नु परेको थियो। तर त्यो आज्ञाले चाहिँ जबसम्म येशू ख्रीष्ट आउनु भएन हामीले स्पष्ट बुझ्न सकेनौँ परमेश्वर कस्तो होला। तर येशू ख्रीष्ट संसारमा आउनुभयो, शारीरिक रूपमा व्यवहारिक रूपमा परमेश्वर कस्तो हुनुहुन्छ भने स्पष्ट देख्ने पायौँ हामी। अनि यो व्यवस्था भन्दा त कति महान हुनुहुन्छ। यो व्यवस्थाले नलेखेको कुराको कतिसम्म पुगिसक्यो। व्यवस्थाले के भन्छ भने आफ्नै व्यवस्थाले के भन्छ भने एकाअर्कालाई नमारिदिनुहोस् है, एकाअर्कालाई हत्या नगर्नु भन्छ। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? तपाईँले रिस नगर्नु कसैको। अझै महान हो कि होइन? हामी व्यवस्थाको तल छैनौँ, तर त्यो भन्दा चाहिँ अझै महानको व्यवस्थामा पुगिसक्यो। हेर्नुहोस् है, यता चाहिँ शत्रुको हामी घृणा गर्ने पाइन्थ्यो, यता चाहिँ हामीले पाइँदैन। त झन् व्यवस्थाको तल पऱ्यो एक प्रकारको। तर यहाँको जुवा चाहिँ हल्का छ फेरि है भाइ। यहाँ चाहिँ दण्ड हुन्थ्यो, यहाँ दण्ड हुन्न। यहाँ चाहिँ मेरो शत्रुलाई मैले प्रेम गरेन कि मैले चाहिँ कसैलाई मारिदियो भने म दण्डमा परिदिन्थ्यो, यहाँ चाहिँ मैले गर्दिनँ भने मेरो क्षमा हुन्छ। आमेन। यहाँ करले चाहिँ गर्नु पर्यो, यहाँ प्रेमले चाहिँ खुसी साथले गर्ने पाइन्छ, अनि गर्ने पाइँदैन भने सहायता पाइन्छ। तर बुझ्नुहोस्, व्यवस्था भन्दा अझै गाह्रो यता हो एक प्रकारको। उचालिनु उहाँले व्यवस्थालाई अझै महान बनाइदिनु भयो। हेर्नुहोस् है, तपाईँले चाहिँ यहाँ व्यवस्थाले सिकाइदियो तपाईँ व्यभिचार नगरौँ, म के सिकाउँछु गरे तपाईँले विचार पनि नगर्नु। अब व्यवस्था भन्नु कति गाह्रो कति गाह्रो, तर पनि उहाँको जुवा चाहिँ सजिलो, उहाँमा चाहिँ अनुग्रह हुन्छ, उहाँमा चाहिँ दण्ड हुने छैन। म मरिसक्यो गरे पौलले मरिसक्यो, म चाहिँ व्यवस्थाको नियममा तल छैन। मलाई बाँधेको कुरा बत्त चाहिँ मैले छुटकारा पाएछु अरे हैन, 6 पदमा छुटकारा पाएछु, यो व्यवस्थाले मलाई समात्दैन, अहिले म सेवा गर्छु आत्माद्वारा, पवित्र आत्माद्वारा म कसको सेवा गर्छु? प्रभु येशू ख्रीष्टको सेवा गर्छु भनेको हामी जबरजस्ती जुनै पाइँदैन है। हामी सेवा गर्छौँ तर खुसी हातले गर्छौँ, खुसी साथले, स्वेच्छाले है। हामीले पवित्र आत्माद्वारा सेवा गर्छौँ। पुरानो तरिकाले होइन सेवा गर्ने गरे, पुरानो तरिकाले होइन, यो गर यो नगर ऊ गर होइन, त्यही तरिकाले होइन सेवा गरेको, खुसी साथले पवित्र आत्माद्वारा म गर्दैछु। धेरै फरक हुन्छ। अनि यो धेरै ठाउँमा लेखेको कुरा हुन्छ है। गलाती 2:19-20 मा तपाईँले लेख्न सक्नुहुन्छ, म ख्रीष्टमा चाहिँ मेरो मृत्यु भयो भन्नुहुन्छ पौलले, म चाहिँ मेरो जीवनमा जिउँदिनँ अब, तर ख्रीष्टमा जिउँछु। भने अब चाहिँ म मरिसक्यो, यो व्यवस्थाले मलाई केही गर्न सक्दैन, म चाहिँ ख्रीष्टमा जिउँदैछु है। अनि रोमी 3:31 मा तपाईँले पढ्नुभयो भने हामी व्यवस्थालाई हामीले विश्वासद्वारा पालियौँ न होइन, फालेको छैनौँ, तर चाहिँ पवित्र आत्मा जुएछौँ अहिले, स्वतन्त्र भएर आफ्नै स्वेच्छाले गरेको छौँ अहिले। मत्ती 5:17-20 मा पनि तपाईँले लेख्न सक्नुहुन्छ, येशू ख्रीष्टले भन्नुभयो व्यवस्थालाई फाल्नेको निम्ति म आएको छैन, तर व्यवस्थालाई पुरा गर्नको लागि आएको छु। जसले चाहिँ व्यवस्थाको एक टुक्रालाई चाहिँ छुट्याउँछ भने उहाँले दण्ड पाउनेछ, अझै बोल्नुहुन्छ येशूले त्यो पदहरूमा। अनि त्यहाँ अझै भन्नुहुन्छ, तपाईँ फारासी बन्न पवित्रता पाउनुहुन्न भने तपाईँ स्वर्ग पुग्न सक्नुहुन्न। तर यता चाहिँ आफ्नै शक्तिले गर्नु पर्यो, यता चाहिँ कसको शक्तिले गर्ने? प्रभु येशू ख्रीष्टको। हामीले गर्नु पर्दैन।
आमेन।
यतातिरलाई त्यागेर प्रभु मेरो जीवन तपाईँलाई दिन्छु, म सकिसक्दैन, तपाईँले गर्नुहोस्, अनि उहाँले गर्नुहुन्छ। यूहन्ना 14:15 लेखेको छ, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने मेरो आज्ञा तपाईँले पालन गर्नुहुन्छ। त्यसकारण अनुग्रहको अन्दरमा हुनेको अर्थ के छ भने व्यवस्थाले दण्ड दिँदैन, तर व्यवस्थालाई चाहिँ गार्बेजमा फाल्ने पनि पाइँदैन है। परमेश्वरलाई साँच्चै प्रेम गर्यौँ भने हामी उहाँको इच्छालाई गर्नेछौँ, तर उहाँको सहायताले गर्नेछौँ। अनि हामीले गरेको छैनौँ भने उहाँले हामीलाई के दिनुहुन्छ? क्षमा दिनुहुन्छ है। मैले यो कतिजनाले विदेशमा जानुभयो भने एयरपोर्टमा विदेशमा पुग्ने बेला, जस्तो क्यानाडामा पुग्ने ठाउँमा कि यहाँ नेपालमा पनि पुग्ने समयमा गेटहरू हुन्छन्, यो भिजा पासपोर्ट चेक गर्ने गेट हुन्छ। अनि एक ठाउँमा चाहिँ नेपालीको निम्ति हो लेखेछ, अनि विदेशीको निम्ति छुट्टै फरक हुन्छ नि। नेपाली आफ्नै देशमा आउने भने सजिलो होस् भनेर।
हो
क्यानाडामा पनि त्यस्तै हो, युरोपको देशहरू यस्तो हो, अनि क्यानाडा केनेडियनहरू ये होस्।
हो
अनि नेपालीहरूलाई त्यो बेला चाहिँ आफ्नै पासपोर्ट देखाएर फट्ट जाने पाइने भयो।
छिटो
विदेशीहरू राम्रोसँग चेक गर्नु पर्यो, कहाँ हो, के हो, कस्तो हो, पैसा छ कि छैन होइन, सबै चेक गर्ने हुन्छ। तपाईँ स्वर्गमा पुग्ने भने दुईटा धोका त छैन, तर त्यस्तै त्यस्तै लाग्यो होइन। कतिजनाले चाहिँ आफ्नै कामको ऊ ल्याउँछन् फेरि है,
लिस्ट बनाएर।
ए लिस्ट बनाएर पासपोर्ट देखाउने आउँछ नि। अनि त्यो हेर्छ स्वर्गदूतले, यो भयो यो भयो यो भएन भने थाहा छ। यो चाहिँ व्यवस्थाको गेट हो। त्यो व्यवस्थाको गेटद्वारा चाहिँ कोही पस्ने छैन, येशू बाहेक कोही पस्ने छैन। तर चाहिँ हामी चाहिँ छोरा भयौँ प्रभुको, आमेन।
आमेन।
नेपालको अब राजा छैन, तर राजा पहिले थियो नि, पारस हुनुहुन्थ्यो भने पारसको पासपोर्ट कसरी चेक गर्यो तपाईँको विचारमा?
गरेन।
कसरी चेक गर्यो? डराउने नि त झन्, त्यो हेपेको जस्तै हुन्छ नि, सबैले चिन्छ नि, जाऊ हजुर हजुर भन्ने त भयो नि। तपाईँ चाहिँ स्वर्गको डेटमा त्यस्तै हुन्छ, यो मेरो हो भन्छ है प्रभुले, आमेन।
आमेन।
यो मेरो, यसको चेकै पनि गर्नु पर्दैन, यसको लिस्ट तपाईँले चेक नगर्नु, हाम्रो यो सेन्टा क्लज भन्छ नि, तपाईँलाई थाहा छ कि नै है? सेन्टा क्लज क्रिसमस आउँदैछ होइन? अनि सेन्टा क्लजको गीतले के भन्छ भने बच्चाहरूलाई तपाईँले यो सालमा टिक गर्यो कि गरेन चेक गर्छ गरे सेन्टा क्लजले। टिक गर्यो भने उपहार पाउने, टिक गरेन भने नपाउने। परमेश्वर त्यस्तै हुनुहुन्न। परमेश्वरले दुईचोटि चेक गर्दैन, ऊ ठिक छ कि ठिक छैन। अनुग्रह हो, मेरो छोराछोरी हो भने त चेकै नगर्नुहोस्, ल्याउनु स्वागत छ है। तर पनि हामी होसियार हुनुपर्छ है। हामी कसलाई विश्वास गर्नु पर्यो? परमेश्वरको क्षमा, परमेश्वरको अनुग्रहलाई विश्वास गर्नु पर्यो। एकदमै होसियार हुनु कि आफ्नै कामलाई चाहिँ विश्वास नगर्नुहोस् है। म यस्तो गर्यो उस्तो गर्यो सायद म जान्छु होला, त्यस्तो चाहिँ विश्वास नगर्नु। जसले व्यवस्थाको माथि विश्वास गर्छ उहाँ चाहिँ यो त श्रापमै पर्नुहुन्छ। त्यसकारण विश्वासै नगर्नुहोस् त्यस कुरा। हामी गालाती 5:2-6 हामी पढौँ अनि लास्ट पढिदियो।
म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने ख्रीष्टबाट तिमीलाई कुनै फाइदा हुने छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुरोको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास।
हुन्छ। त्यसकारण नयाँ विश्वासीहरू त्यो बेलामा यो अन्य जातिहरू विश्वास गर्दै थियो अनि व्यवस्थाको नियमको विश्वास गर्ने मान्छे आउँथ्यो, उनीहरूलाई अल्लमल्ल परिदिन्थ्यो। ए तपाईँ चाहिँ विश्वासी हुनलाई खतना हुनु पर्यो, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो। अनि फेरि हो त ए हो कि भन्ने थाल्यो, अनि फेरि व्यवस्थाको तल परिहाल्यो। अनि पौलले भन्नुभयो तपाईँ अनुग्रहबाट खसिसक्नुभयो, यस्तो कुरा विश्वास नगर्नुहोस्, यस्तै कुरालाई तपाईँलाई स्वर्गमा पुर्याउँदैन, तर ख्रीष्टले तपाईँलाई पुर्याउँछ। त्यसकारण अन्तिममा चाहिँ के भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरा के हो? विश्वास ठुलो कुरा हो। ख्रीष्टमाथि विश्वास प्रेमद्वारा देखाउने, प्रेमद्वारा देखाउने, प्रेम गर्ने पर्ने हो, त्यो देखाउनु पर्छ विश्वासलाई। तर परमेश्वरको प्रेमलाई कमाउने कोसिस नगर्नुहोस्, कमाउने कोसिस नगर्नुहोस्। वा तपाईँलाई प्रेम गर्नुहुन्छ सिधै त्यो विश्वास गर्नुहोस् है, विश्वास गर्नुहोस्। कमाउने कोसिस गर्नुभयो भने फेरि व्यवस्थामै तल परिसक्यो। तर विश्वास गर्नुहोस्, मलाई प्रेम गर्नुहुन्छ, मैले गल्ती गरेँ भने क्षमा माग्छु भने दिनुहुन्छ, मलाई स्वतन्त्र छ, अहिले कुनै मलाई के हुने छैन है। आउनुहोस् प्रार्थना गरौँ है।